जय मसीह सम्पूर्ण मित्रहरूलाई म प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको यो बिहानको समय म तपाईहरुको बीचमा बाइबलदेखि परमेश्वरको वचन मर्कूसको पुस्तक त्यसको 8 अध्यायको 34 पदलाई म राख्न चाहन्छु। साँच्चीकै यो अति नै महत्त्वपूर्ण पद छ जो आजको वर्तमानको समयको लागि हामी प्रत्येक विश्वासीहरूले जसले येशू ख्रीष्टलाई उद्धारकर्ताको रूपमा स्वीकार गरेका छौँ, जसले येशू ख्रीष्टमा त्यो पापको क्षमाको अनुभव पाएका छौँ, अर्थात् हामी पवित्र धर्मी ठहराएका छौँ, हामी प्रत्येकको लागि एउटा उत्साहपूर्ण वचन म तपाईँहरूको बीचमा राख्न गइराखेको छु। मर्कूसको 8 अध्यायको 34 पदलाई जसरी कि यहाँनिर मर्कूसले देखाउन खोजिराखेका छन् कि येशू ख्रीष्टले यस प्रकारले भन्नुभएको छ, तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। यो येशू ख्रीष्टले भन्नुभएको छ। येशू ख्रीष्टले आफ्नो मृत्युको भविष्यवाणी गर्दै गर्दा, जबकि येशू ख्रीष्टले जब हामी 31 पददेखि हामी हेऱ्यौँ भने येशू ख्रीष्टले मानिसको पुत्रले धेरै दुःख भोग्नुपर्छ भनेर उहाँले भविष्यवाणी गर्दै हुनुहुन्छ। कसको कसको बीचमा? धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीबाट इन्कार गरिनु र मानिस मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। जब येशू ख्रीष्टले आफ्नो मृत्युको भविष्यवाणी गर्दै गर्दा, अर्थात् त्यहाँ त्यो भिडमा सिकाउँदै गर्दा यहाँनिर हामी हेर्न सक्छौँ एकजना प्रेरित अर्थात् येशू ख्रीष्टको चेला पत्रुसले यहाँनिर त्यो सुनेर उनले कुन प्रकारको एउटा रियाक्ट गरिराखेका छन् त्यो कुरालाई म तपाईँहरूको बीचमा राख्न चाहन्छु। उनले भनेका छन्, तर यो सुनेर पत्रुसले उहाँलाई एकातिर लगेर हकार्न लागे। यो कुरालाई सुनेर पत्रुसले एकदमै येशू ख्रीष्टलाई हकार्न लागे। तपाईँले के भन्दै हुनुहुन्छ प्रभुजी? तपाईँले के बोल्दै हुनुहुन्छ? हामीले तपाईँलाई साँच्चीकै एउटा संसारमा एउटा राजाको रूपमा तपाईँलाई स्वीकार गरेका छौँ। हुनसक्छ पत्रुसको दिमागमा उसको विचारहरू यस प्रकारले उत्पन्न भएको हामी पाउँदछौँ। उनले सोचिरहेका छन् होला कि येशू ख्रीष्ट यो संसारमा आउनुभएको छ, उहाँले हामीलाई संसारको साम्राज्यदेखि हामीलाई छुटकारा दिनुहुनेछ, अर्थात् संसारको दासत्वबाट हामीलाई छुटकारा दिनुहुन्छ भन्ने प्रकारको एउटा सोच उनीभित्र उत्पन्न भएको हामी पाउँदछौँ। त्यसो भएको कारणले येशू ख्रीष्टले के जवाब दिनुभएको छ कि 33 पदमा यस प्रकारले लेखेको छ, तर फर्केर आफ्ना चेलाहरूलाई हेरी पत्रुसलाई उहाँले यसो भनेर हप्काउनु भयो, ए शैतान, मबाट हटिजा, किनकि तेरो मन परमेश्वरपट्टि छैन तर मानिसपट्टि छ। यसको अर्थ यो हो कि सायद प्रभु येशू एउटा सर्वज्ञानी भएर प्रभु येशू ख्रीष्टले पत्रुसको भित्र चलेका कुराहरूलाई यहाँनिर जाहिर गर्दै हुनुहुन्छ। सायद पत्रुसको मन परमेश्वरपट्टि नभएको कारणले, मानिसपट्टि हुनुको कारणले उनले केवल एउटा मानिसको दृष्टिकोणको विचारले उनले त्यहाँनिर यो कुरा राखेको हामी पाउँदछन्। सायद उनले संसारकै इच्छा शक्तिहरूलाई लिएर मात्र उनले प्रभु येशूलाई हकारेको हामी पाउँदछौँ। अनि यसको जवाबमा येशू ख्रीष्टले के गर्नुभयो? उहाँले के भन्नुभयो? 34 पदमा येशू ख्रीष्टले भन्नुभयो कि येशू ख्रीष्टले कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसैले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुसलाई उठाएर म पछि लागोस् भनेर येशू ख्रीष्टले यहाँनिर यो पदको द्वारा जवाब दिनुभएको छ। हो मेरो प्रिय, आफूलाई इन्कार गर्नुको अर्थ के हो? आफूलाई परित्याग गर्नुको अर्थ के हो त? आफूलाई परित्याग गर्नुको अर्थ यो हो कि हामी आफ्नो इच्छाको अनुसार नै परन्तु परमेश्वरको इच्छाको अनुसार जीवनलाई व्यतीत गर्नु हो। यहाँनिर सन्दर्भलाई हामीले जसरी हेऱ्यौँ, पत्रुसले सायद आफ्नो इच्छाको अनुसार उनले आफ्नो विचारलाई त्यहाँनिर प्रकट गरेको हामी पाउँदछौँ। तर येशू ख्रीष्टले जवाब के दिनुभएको छ? यदि तिमी म पछि हिँड्न चाहन्छौ भने तिमीले आफूलाई परित्याग गर, आफूलाई इन्कार गर। आफूलाई इन्कार गर्नुको मतलब संसारको सुख, संसारको आनन्द, संसारको फाइदा, संसारको अहंकार सबै कुरालाई छोडेर येशू ख्रीष्टको इच्छाको अनुसार जीवन व्यतीत गर्नु हो। किन भन्दा कि संसारको आनन्दले, संसारको इच्छा शक्तिहरूले हामीलाई येशू ख्रीष्टदेखि टाढा राख्ने काम गर्दछ। यदि तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ताको रूपमा स्वीकार गरेका छौँ भने हामीले त्यो प्रकारको संकल्प लिनुपर्दछ। जबसम्म हामी शरीरमा संसारमा छौँ, हामी आफ्नो इच्छाको अनुसार नै परन्तु परमेश्वरको इच्छाको अनुसार जीवनलाई व्यतीत गर्न सकौँ। किन भन्दाखेरि यसको लागि एउटा ठुलो उदाहरण येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। येशू ख्रीष्ट जब मानवीय स्वभावमा हुनुहुन्थ्यो, त्यतिखेर जब क्रुसमा चढ्नै मर्न जाँदै गर्दा येशू ख्रीष्ट त्योभन्दा पहिला गतसमयको बगैँचामा येशू ख्रीष्टको सामुन्ने त्यो एउटा कष्टको एउटा प्याला राखिएको थियो। येशू ख्रीष्टले पितासँग प्रार्थना गर्नुभयो, हे पिता, यदि हुन सक्छ भने तपाईँले यो कचौरालाई मदेखि टाढा राखिदिनुहोस्, तर मेरो इच्छा नै परन्तु तपाईँको इच्छा पुरा होस् भनेर येशू ख्रीष्टले स्वयं त्यहाँनिर आफ्नो पीडालाई, आफ्नो कष्टलाई प्रस्तुत गरेको हामी पाउँदछौँ। तर येशू ख्रीष्टले आफ्नो इच्छालाई त्यहाँनिर जाहेर गरेको होइन, परन्तु परमेश्वरको इच्छालाई बुझ्दै उहाँले त्यो कष्टलाई उठाउनको लागि तयार हुनुभएको छ। मेरो प्रिय, यदि तपाईँले र मैले येशू ख्रीष्टमा विश्वास गर्दछौँ भने, येशू ख्रीष्टका भक्तहरू भने, येशू ख्रीष्टमा त्यो उद्धारको अनुभव पाएका छौँ भने, येशू ख्रीष्टमा त्यो एउटा पापको क्षमा पाएका छौँ भने, हामी आफ्नो इच्छाको अनुसार होइन परन्तु परमेश्वरको इच्छाको अनुसार जीवन व्यतीत गर्नको लागि हामी तयार हुनुपर्दछ। यति मात्र होइन प्रिय, हामी आफ्नो क्रुसलाई उठाएर येशू ख्रीष्टको पछाडि हिँड्नु पर्दछ। आफ्नो क्रुसलाई उठाउनुको अर्थ के हो त? क्रुसको कष्टको बारेमा तपाईले कसरी बुझ्नु भएको छ मलाई थाहा छैन। यदि क्रुसको कष्टको बारेमा हामी हेर्यौँ भने रोमको साम्राज्यमा जब त्यो हिस्ट्रीमा हेर्यौँ भने एकदमै पीडादायक क्रुसको कष्ट छ। क्रुसको कष्ट त्यो व्यक्तिलाई दिइने गर्दथ्यो, त्यो व्यक्तिलाई दिइने गर्दथ्यो जसले पाप गर्दछ, अपराध गर्दछ, त्यसलाई दण्ड दिने प्रक्रिया थियो। अनि जुन व्यक्तिलाई दण्ड दिने प्रक्रिया थियो त्यो व्यक्तिलाई त्यो मृत्यु स्थानमा जानु ठाउँमा त्यो व्यक्तिलाई स्वयं त्यो क्रुसको भारी उठाएर त्यो मृत्यु स्थानमा जानु पर्दथ्यो। अनि त्यो ठाउँमा गएर त्यसलाई आफ्नो मृत्यु को एउटा दण्ड भोग्नु पर्दथ्यो। मेरो प्रिय, यो भयङ्कर थियो, यो एकदमै भयङ्कर कठिन, एकदम कठिन, एकदमै सङ्घर्षमय थियो, एकदमै दुखदायक थियो, पीडादायक थियो। मेरो प्रिय, आज परमेश्वरलाई धन्यवाद हो कि हाम्रो येशूले त्यो क्रुसको कष्टलाई उठाउनु भएको छ। यसकारण नै कि येशू एकदमै पापी र अपराधी हुनुहुन्थ्यो। येशू ख्रीष्ट पाप र अपराधको परिणाम स्वयंको होइन, येशू ख्रीष्टले हाम्रो पाप र अपराधको निम्ति त्यो क्रुसको कष्टलाई उठाउनु भएको छ, हाम्रो दण्डलाई आफूमाथि लिनुभएको छ, तर आफ्नो धार्मिकता उहाँले हामी माथि दिनुभएको छ। परमेश्वरलाई धन्यवाद हो। यति महत्त्वपूर्ण एउटा कष्ट उहाँले हाम्रो निम्ति उठाउनु भएको, जसको कारण तपाईँ र मैले पापदेखि क्षमा पाएका छौँ। त्यसो भएको कारणले जब हामी संसारमा छौँ, विभिन्न प्रकारको परिस्थितिमा, विभिन्न प्रकारको परीक्षामा, विभिन्न प्रकारको कष्टमा, विभिन्न प्रकारको दुःखमा या विभिन्न प्रकारको एउटा सतावमा हामी जीवनलाई व्यतीत गरिराखेका छौँ या त्यसको सामना गरिराखेका छौँ भने हामी निराश हुनुको आवश्यकता छैन, हताश हुनुको आवश्यकता छैन। हाम्रो निम्ति येशू ख्रीष्ट एउटा उदाहरण हुनुहुन्छ। येशू ख्रीष्टमा आफ्नो दृष्टिलाई लगाएर हामी आफ्नो क्रुसलाई उठाएर येशूको पछि लाग्नुको अति नै आवश्यकता छ। के तपाईँ तयार हुनुहुन्छ? के तपाईँले यो पदलाई आफ्नो जीवनमा लागू गर्नुभएको छ? के तपाईँले आफ्नो जीवनमा यो पद स्थान दिनुभएको छ? यदि तपाईँले दिनुभएको छैन भने आजैदेखि सङ्कल्प लिनुहोस् कि आफूलाई त्याग्नुहोस्, आफूलाई परित्याग गर्नुहोस्, येशूको साथ उहाँको पछि लाग्नुहोस्, आफ्नो क्रुसलाई उठाउनुहोस्। धन्यवाद।